बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनको बन्द सत्रले नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। सोमबार भिरकुटी मण्डपमा भएको बन्द सत्रले पारित गरेको कार्यविधिमा केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान समेत गरिएको हो। कार्यविधिमा कांग्रेसको 14औं महाधिवेशन विक्रमसम्म 2078 मङ्सिर 24 देखि 28 को निर्वाचित मौजुदा केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेकाले केन्द्रीय कार्य समितिको विघटन गर्ने उल्लेख छ। कांग्रेसको 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ केन्द्रीय कार्य समिति निर्वाचित गर्ने प्रावधान समेत कार्यविधिमा उल्लेख छ। यसैगरी विशेष केन्द्रीय महाधिवेशनको अध्यक्षता पार्टीको सभापतिले र उहाँ नभएको खण्डमा महाधिवेशनमा उपस्थित ज्येष्ठ सदस्यले गर्ने व्यवस्थामा उल्लेख छ। कांग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयन समेत गर्न अघि बढेपछि सभापति शेरबहादुर देउवाले कानुनविदहरूसँग परामर्श थाल्नु भएको छ। बहुमत महाधिवेशन प्रतिनिधि आफ्नो विपक्षमा देखिएपछि वैधानिक सङ्कटमा पर्ने भएपछि देउवाले आफू निकट नेता र कानुनविदहरूलाई सँगै राखेर छलफल थाल्नु भएको हो। निजी निवास महाराजगञ्जमा देउवाले शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेतालाई राखेर कानुनी परामर्श थाल्नु भएको हो। देउवाले बोलाएको बैठकमा पूर्व महान्यायाधिवक्ता खम्ब बहादुर खाती नेतृत्वका कानुनविद पुग्नु भएको छ। नेपाली कांग्रेसमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी एकतामा प्रतिकूल हुने कुनै पनि गतिविधि नगर्न अपिल गर्नुभएको छ। कांग्रेस विशेष महाधिवेशनमा नेतृत्व पारितको बहस चलेपछि उहाँले यस्तो बताउनु भएको हो। खड्काले पार्टीमा एकताका साथ अघि बढ्न सबै सदस्यहरूलाई हार्दिक अनुरोध गर्नुभएको हो। उहाँले देशको विषम परिस्थितिमा पार्टीभित्र उत्पन्न असहज अवस्थालाई समाप्त पार्न सबैलाई आग्रह गर्नुभएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दलले बुझाएको सामानुपातिक बन्द सूचीबाट 54 जनाले नाम फिर्ताका लागि निवेदन दिएका छन्। सोमबार दिउँसो 3 बजेसम्म निवेदन दिनेको संख्या 54 रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। आयोगको सोमबार समानुपातिक तर्फका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिने समय बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म तोकेमा पछि साँझ 5 बजेसम्म थपिएको छ। सरकारले आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक आह्वान गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालय सिंहदरबारमा माघ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने रकम बुझाउन पनि स्वीकृति दिएको छ। बर्दियामा सोमबारबाट जलपन्छी गणना सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारबाट सुरु गरिने जलपन्छी गणना सोमबार बिहानबाट सुरु गरिएको हो। बडैया ताल निकुञ्ज क्षेत्र, सतखलुवा ताल मध्यवर्ती क्षेत्र, सामुदायिक वन लगायत चरा देखिने ठाउँमा गणना गरिनेछ। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। नेपाली सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य प्रति तोला 2,74,700 रुपैयाँ पुगेको हो। आइतबारको तुलनामा सोमबार एकै दिन 3100 रुपैयाँ बढेको हो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेका कारण घरेलु बजारमा प्रभाव देखिएको सुनचाँदी व्यवसायी तेजरत्न शाक्यले जानकारी दिनुभयो। माघे संक्रान्ति नजिकिएसँगै तरुलको किनबेच बढेको छ। पूर्वी नवलपरासीमा उत्पादित तरुल बाहिरी जिल्ला पठाउन भ्याइ नभ्याइ छ। नवलपरासी जिल्लाका किसानले व्यावसायिक रूपमा तरुल खेती गरेका छन्। जिल्लाको हुप्सेकोट, बौद्धिकाली र बुलिङटार गाउँपालिकामा व्यावसायिक तरुल खेती हुने गर्छ। तथ्याङ्क अनुसार अघिल्लो वर्ष 53 मेट्रिक टन तरुल उत्पादन भएको थियो। व्यवसायीहरू अहिले तरुल किन्न नवलपरासीका कृषि उपज केन्द्रमा पुगेका छन्। इरानमा आन्दोलनकारीमाथि सत्ता पक्षले गरेको दमनको विरोधमा विश्वभर प्रदर्शन भएको छ। आन्दोलनमा आइतबारसम्म कम्तीमा 538को मृत्यु भएको अमेरिकी स्थित मानव अधिकार अभियन्ता समाचार एजेन्सीले जनाएको छ। HRNA का अनुसार कम्तीमा 10,600 जना प्रहरी हिरासतमा छन्। दमनको विरोधमा पेरिस, बर्लिन, हेग, लन्डन लगायत विभिन्न युरोपेली सहरमा प्रदर्शन भएको छ। न्युजिल्यान्डको अकल्यान्ड, अमेरिकाको ओर्लान्डो र जापानको टोकियोमा ठूलो सङ्ख्यामा प्रदर्शनकारीले आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। पाटनको उच्च अदालतले अखिल नेपाल फुटबल सङ्घले घोषणा गरेको अग्रिम निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। एन्फाले आगामी माघ 28 गतेका लागि अग्रिम निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यसका लागि तालिका समेत एन्फाले सार्वजनिक गरेको थियो। तर उम्मेदवारी दर्ता फारम बुझ्ने लगत्तै निर्वाचनसँग सम्बन्धित कुनै पनि काम नगर्न वा नगराउन भनी न्यायाधीश कृपा सुर कार्कीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। पाटन उच्च अदालतले अखिल नेपाल फुटबल सङ्घ एन्फाले घोषणा गरेको अग्रिम निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। एन्फाले आगामी माघ 28 गतेका लागि अग्रिम निर्वाचन गर्ने घोषणा गरेको थियो। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।